देउबाको भयंकर 6वटा योजना, रबि चकित, गगन र बालेनलाई सकाउँदै। हो दर्शकवृन्द, देउबाका अहिले 6वटा खतरनाक तयारीहरू, योजनाहरू बाहिरिएका छन्। देउबा स्वदेश आएसँगै अहिले खतरनाक योजनाहरू देउबाका बाहिरिएका छन्। रबि लामिछाने यता चकित बनेका छन्। पछिल्लो समयमा रबिले नै देउबालाई नेपाल भित्रिएका हुन्। रबिले नै ग्रिन सिग्नल दिइसकेपछि रेड कार्पेटमा भित्रिएका हुन्। देउबालाई हतकडी लगाउनु पर्ने थियो। देउबाका घरमा त त्यति जलेका नोटहरू थिए, तर हतकडी किन लगाइन, हतकडी किन भएन, देउबाको हातमा किन हतकडी लगाएन भन्ने जस्ता क्रियाकलापहरू अहिले प्रश्नहरू उठिरहेका छन्। देउबालाई त वान्टेड क्रिमिनल नै भनेको, अपराधी नै भनेको, उनको घरमा अरबौं पैसाहरू भेटिएका थिए। ती पैसाको छानबिन गर्नलाई भए पनि अहिलेको सरकारले पक्राउ गर्न चाहन्थ्यो, सक्थ्यो, जनताले पनि चाहिरहेका छन्। तर अहिले रविकै साथ छ, सरकारी पक्षकै साथ छ र अहिले रेड कार्पेटमा स्वागत भयो देउबाको र देउबा अब 6वटा योजनाहरू गरिरहेका छन्। यो योजनाले बालेन र गगन सकिने निश्चित छन्। गगनलाई सकाउने योजना छन्। गगन काङ्ग्रेस अहिले डरले लुतपुत भइरहेको छ, छटपटिरहेको छ। गगन काङ्ग्रेस अहिले निकै छटपटिरहेको छ। आखिर देउबाका 6वटा कारण के के छन् भने राष्ट्रिय एकता र लोकतान्त्रिक शुद्धिकरण गर्नेछन्। पहिलो कारण, पहिलो तयारी राष्ट्रिय एकता गर्ने र लोकतन्त्र शुद्धिकरण गर्ने पहिलो तयारी छ। यो तयारी अन्तर्गत चाहिँ शक्ति पद प्राप्तिका लागि नभइकन मुलुकका खस्किँदो राजनीतिक अवस्था सुधार र राष्ट्रिय एकता बलियो बनाउन लागि चाहिँ संवादमा अघि बढ्ने भनेर पहिलो तयारी चाहिँ देउबाले गरेका छन्। म देउबालाई के भन्न चाहन्छु भने यतिका 35 वर्षसम्म र 5-5 चोटि प्रधानमन्त्री भइसकेपछि तपाईँले के गर्नुभयो, मुलुकका लागि के गर्नुभयो र नेतृत्वको लागि तपाईँले कुर्सीको लागि होइन, अब संवादमा नेतृत्वको लागि समाज र मुलुकको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि चाहिँ 5-5 वर्षसम्म तपाईँले के गर्नुभयो, यो प्रश्न तपाईँलाई छ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द दोस्रो कुरा के हो भने दोस्रो तयारी देउबाले के गरिरहेका छन् भने पार्टीभित्रको आन्तरिक विवाद समाधान गर्ने भएका छन्। जुन पार्टीभित्र गगन काङ्ग्रेसले देउबा काङ्ग्रेस विपरीत गएर महाधिवेशन गर्यो, विशेष महाधिवेशन गर्यो र विशेष महाधिवेशनबाट उनी सभापति बने र त्यसपछि उनी अहिले चाहिँ राष्ट्रिय भनौँ न काङ्ग्रेस पार्टीको चाहिँ अहिले नेतृत्व गरिरहेका छन्। योलाई पनि विवादलाई समाधान गर्ने, योलाई चाहिँ समाधान गर्नलाई अगाडि बढ्ने भन्ने तयारी पनि भइरहेको छ। तेस्रोमा अदालती प्रक्रिया र कानुन निरूपणको सामना पनि गर्छौँ भन्ने तयारी पनि गरिरहेका छन्। शेरबहादुर देउवाले चाहिँ पार्टी आधिकारिक सम्बन्धी विवाद र विशेष महाधिवेशन को मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतको निर्णयलाई पर्खिँदै कानुनी न्याय लिने तयारी पनि गरिरहेका छन् देउबाले। चौथोमा के पनि गरिरहेका छन् भने सम्पत्ति शुद्धिकरण अनुसन्धानको प्रतिवाद पनि गरेका छन्। जुन पनि संविधान सम्पत्ति शुद्धिकरण लागेको छ केपी शेरबहादुर देउबालाई, त्यो आफू र आफ्नो परिवारमाथि लागेको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको सम्बन्धी आरोपहरू र अनुसन्धानलाई कानुनी र राजनीतिक रूपमा सामना गर्ने तयारी पनि गरेको छ। पाँचौँमा के पनि गरेको छ भने 15औं महाधिवेशन र नेतृत्वको हस्तान्तरण पनि गर्ने भएका छन्। अब पार्टीलाई एकता गर्ने, पार्टीलाई मिलाउने र 15औं महाधिवेशन दुवै पक्ष मिलेर चाहिँ कुराहरू अगाडि बढाउने, दुवै पक्ष एकता भएर 15औं महाधिवेशन गर्ने र पार्टी विधान अनुसार आगामी 15औं महाधिवेशनको चाहिँ आफ्नो असहिष्णुता सम्पन्न गराई वैधानिक र प्राकृतिक रूपमा नेतृत्व हस्तान्तरण गर्ने तयारी गरिरहेका छन्। यदि म हारेको खण्डमा चाहिँ जित्ने मान्छेलाई म हस्तान्तरण गर्न चाहन्छु, त्यो वैधानिक रूपमा गर्नुहोस्, तर यसरी लुट्ने काम, यसरी मिलेर फुटेर काम चाहिँ नगर्नु होला भनेर पनि भनिरहेका छन्। त्यसबिन अहिले युवा पुस्ताको भावना सम्बोधन पनि गर्ने भनेका छन्। यतिका वर्षसम्म आखिर कहाँ गएका छन् युवा पुस्ताको भावना सम्बोधन, युवा पुस्ताका पीडाहरू अहिले चाहिँ यदि भनेका थिए, यदि गरेका थिए, यदि अहिलेसम्म पनि कहीँ कतै पनि शेरबहादुर देउवाले 5 वर्षको म प्रधानमन्त्री कालमा चाहिँ युवाका यदि पीडाहरू, युवाका भनिन्छ नि, युवाका जुन कुराहरू चाहिँ यदि पोखेको भए, यदि सावधान गरेको भए यो स्थिति आउने थिएन, यो आन्दोलन आउने थिएन। अहिले नै यो आन्दोलनमा सबभन्दा बढी चाहिँ कुटिने थिएन, कुटाइ खाने थिएनन्। शेरबहादुर देउवाले राम्रै नेता भइदिएको भए भन्ने पनि हो। र यो सँगै दर्शकवृन्द अहिले चाहिँ गगन थापा र बालेन शाहलाई अब सकाउने खेल खेलिरहेका छन्। कसले कसरी सकाउने खेल खेलिरहेका छन् भने प्रधानमन्त्री बालेन शाह विरुद्ध चाहिँ अहिले परम्परागत राजनीतिक शक्तिहरू लागिरहेका छन्। नेपाली काङ्ग्रेसहरू, एमालेहरू, नेकपाहरू र अहिले अन्य विद्रोहका शैलीहरू स्थापित गरिरहेका छन्। लोकतान्त्रिक मूल्य संविधानको परिधिलाई मिचेर ठान्छन् र उनलाई चाहिँ रोक्न चाहन्छन् भन्ने चाहिँ अहिले चाहिँ बाहिर आएका छन्। यसअघि गगन थापाको मोर्चाको प्रमुख प्रतिपक्ष दलका नेता रूपमा गगन थापाले बालेन सरकारको दिशाहीन भएको, सामाजिक सञ्जालमा एउटा पपुलरिजम मात्र गरेको भन्ने आरोप समेत लगाइरहेका छन् गगन थापाले पनि। गगन थापा पनि बालेन सरकारले सकाउने कुराहरू गरिरहेका छन्। आदर्श सल्लाहकारहरूको प्रभाव बालेन सरकारले सरकारभित्र निर्वाचित प्रतिनिधिहरूको बाहिर अनौपचारिक सल्लाहकार गैर राज्य शक्ति हाबी हुँदा सशस्त्र सुशासन कमजोर भएको र यसले उहाँलाई भित्रभित्रै कमजोर बनाउँदैछ भन्ने पनि आरोपहरू लागिरहेका छन्। गगन थापाले कसरी सकाउँदैछ भन्ने कुरा पनि म भनिहालौँ दर्शक। पार्टीभित्रै विरोध भइरहेको छ, पार्टीभित्रै देउबा काङ्ग्रेस अलग्गिएको छ, शशाङ्क कोइराला, ठुला ठुला डाक्टर शेखर कोइराला अलग अलग छन्, अलग अलग भइरहेको छ। यो अलग अलग किन भइरहेको छ र यसलाई कसरी चाहिँ एकैमा बनाउने हो, कसरी एकै ढिक्का बनाएर अगाडि बढ्ने हो र यो एकै ढिक्का नबनेको खण्डमा चाहिँ गगन थापा सकिने जरुरी छ। किनभने अहिले चाहिँ यत्रो काङ्ग्रेस बनाएको छ, यत्रो काङ्ग्रेसलाई, देशको सबैभन्दा ठुलो काङ्ग्रेसलाई अहिले चाहिँ यत्रो काङ्ग्रेस बनाइदिएको छ गगन थापाले। गगन थापा आएपछि काङ्ग्रेस खुम्चिएको छ, काङ्ग्रेस के भएको छ, हामीले बनाउनु पर्छ काङ्ग्रेस। वृद्धकहरूको सुझावलाई यदि नबुझ्ने हो भने, आफ्नो पार्टीमा चाहिँ हामीले नसोध्ने हो भने काङ्ग्रेस सकिन्छ, माटोमा मिल्छ, माटोमा मिसिन्छ भनेर यति बेला ठुला शीर्ष नेताहरूले पनि भनिरहेका छन्। अहिले चाहिँ रबि चकित परिरहेका छन्, न त सरकार पक्षतिर भइरहेका छन्, न विपक्षीसँग भइरहेका छन्, न त उनी बिचको मात्र भइरहेका छन्। उनी पार्टीको अध्यक्ष मात्र हुन् र सांसद मात्र हुन्। सांसदमा पनि बढी बोल्दैनन्। सरकारको विरोध गरौँ भने के विरोध गर्ने, विपक्षी विरोध गरौँ भने जनसरकारको विरोध गर्छन् भनिहाल्ने, सरकारले पनि त्यही काम गरेका छ। हेर्नुहोस् त, अहिले चाहिँ रबि लामिछाने यता न उताका भइरहेका छन्। सरकारको विरोध गरौँ के गरौँ विरोध, विपक्षीहरूको विरोध गरौँ के गरौँ विरोध, चुपचाप घन्टी छाप भने जस्तै अहिले रबि लामिछाने पनि चुपचाप बसिरहेका छन्। उनले कसैको पनि विरोध गर्न चाहिरहेका छैनन्, चुपचाप चकित भनेर एकदमै चकित, एकदमै मुद्रा निद्रामा बसिरहेका छन्। मूर्खहरू र पटमूर्खहरू अहिले घुमिरहेका छन्। देउबा बालेन, देउबा सरी माफ गर्नुहोला, देउबा प्रचण्ड र अहिले केपी शर्मा ओली घुमिरहेका छन्। यिनी मूर्खहरू र पटमूर्ख भनिएका ठुला गद्दार भनिएका प्रचण्ड पनि यति बेला घुमिरहेका छन्। प्रचण्डले मूर्खता देखाइ नै रहे, अहिलेसम्म पनि मूर्खता देखाइरहे र यसरी मूर्खता देखाउने हो भने धेरै दिन बाँच्ने सङ्केत छैन दर्शक। धेरै दिन यिनीहरूको शासन टिक्ने बेला छैन। यिनी पनि विपक्षमा रहँदै रहँदैनन्। विपक्षमा त यसपालि त रहे रहे जसरी तसरी गरेर जसो तसो ताजोमाजो मिलाएर रहे नै रहे, अब विपक्षमा पनि नरहने गरी यिनीहरू फालिन्छन्। प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूमध्ये प्रचण्ड मात्र अहिले संसद भएका छन्। संसद पनि हुन नलायकका यिनलाई बनाउने ल्याकत चाहिँ अब राख्छन्। अब जनताले यिनीहरू हिसाब किताब गर्छन्। दर्शक, यिनीहरूले उथल पुथल कहिलेसम्म गर्ने हो? प्रचण्ड हुन्जेलसम्म उथल पुथल भइरहन्छ भन्ने प्रचण्डले अझै पनि उथल पुथल गर्न सकिरहेका छैनन्। सरकार हुँदाखेरि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग ताजो पाजो मिलाएर यिनीहरू चाहिँ मिलिजुली बाँडीचुँडी खाने, सरकार बने पनि के त काङ्ग्रेस र प्रचण्डको बन्थ्यो, के त प्रचण्ड र ए ओलीको बन्थ्यो, के त ओली र प्रचण्डको बन्थ्यो, के त ओली र देउबाको बन्थ्यो, देउबा र ओलीको खटपट आयो भने के त ओली र प्रचण्डको बन्ने, के त देउबा र प्रचण्डको बन्ने। प्रचण्डलाई त छोड्ने नै नछोड्ने, प्रचण्ड जसो तसो गरे भए पनि उनी प्रधानमन्त्री पड्काइ नै हाल्ने। यो यस्तो कुराहरू गरिरहेका छन्। यसरी नै बाँडीचुँडी खाएका थिए। सरकार 5 वर्षमा 17 फेर तोडिसकेपछि सरकार बनाउने नबनाउने बनाउने नबनाउने खेल गर्दा गर्दै यिनीहरूको जीवन गइसक्यो। अब जनताहरूले बुझिसकेका छन्, जनताहरूले राम्रो कुरा गर्छन्, अगाडि बढ्छन्। हवस्, नमस्कार।